मगर बस्ती हो यो। मगर बस्ती अहिले यो बाख्रा पाल्ने, मौरी तरकारी खेतीहरू चाहिँ गर्दै आइरहेको छ। पहिरो गइसकेपछि हामी यो नयाँ बस्ती हो यहाँ बसोबास। लमजुङ जिल्लामा सबभन्दा पुरानो तरकारी र मौरी खेतीमा लागेको मान्छे हौँ। मैले अब सबभन्दा धेरै घार चाहिँ 80-90 घारसम्म बनाइयो। अब अहिले यो मौरी विभाजन गर्दाखेरिमा अब आफ्नो नजरले चाहिँ यो 3 दिनको अन्डाहरू चाहिँ अब त्यति राम्रो देख्न सकिँदैन। 1.5देखि 3 क्विन्टलसम्म मैले चाहिँ तयार बाहिर वितरण बिक्री वितरण हुन्छ। अब यो घारसहितको जिल्लाको रेट चाहिँ हाम्रो 9000 हो। घार आफ्नै आफै हो, आफ्नै फर्निचर छ।
त्यो सिप पनि छ तपाईँसँग।
खै अब अहिले त आफ्नो लागि त गर्नै पर्यो। विदेश गए पनि अब दुःखै गर्नुपर्ने हो, गाउँमा बस्यो भने दुःखै गर्नुपर्ने रहेछ। घारसहितको मौरी बेच्न फाइदा। मौरीलाई समस्या भनेको माइन्ड पुतली कर तिरिसकेपछि सरकारले सुविधा पनि दिँदो रहेछ। अब चितवनमा अब जग्गा लिएर घर बनाएर बस्नु, अब म यही मौरी र तरकारीबाट त्यति गर्दाखेरि म सफलतै भन्न चाहन्छु।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला लमजुङ जिल्लाको दुधपोखरी गाउँपालिकाको वडा नम्बर 6 उम्लीस्वरा भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा बसेर विक्रम सम्वत 2036 सालदेखि व्यावसायिक रूपमा मौरी पालन गर्दै आउनुभएको बुधराज थापा मगरसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँले विशेष गरेर यो स्थानीय जातको मौरी पालिरहनु भएको छ, सँगसँगै विभिन्न किसिमका खेती पनि गर्नुहुन्छ, पशुपालन पनि गर्नुहुन्छ। उहाँको अनुभव यो कार्यक्रममा हामी सुन्दैछौँ। अबको क्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ नमस्ते।
नमस्ते।
यो कार्यक्रमको सुरुवातमा चाहिँ म थोरै तपाईँहरूको यो गाउँको बारेमा जानकारी लिन चाहन्छु। यो कस्तो खालको गाउँ हो, यहाँ कस्ता खालका मान्छेहरू बस्छन्, यहाँका नागरिकहरूको प्रमुख पेसा चाहिँ के हो?
पहिला सुरुमा म के भन्न चाहन्छु भने लमजुङ जिल्ला गौडा दुधपोखरी गाउँपालिका वार्ड नम्बर 6, टोल चाहिँ उम्लेश्वरा, गौडा गाविस हुँदाखेरिमा यो 2 नम्बर वडा हो। यहाँको बसोबास भनेको अहिले यो उम्लेश्वरा टोलमा चाहिँ अहिले प्योर मगरहरू मात्रै छ। मगर बस्ती हो यो। मगर बस्ती अहिले यो बाख्रा पाल्ने, मौरी तरकारी खेतीहरू चाहिँ गर्दै आइरहेको छ।
सबैले यहाँको प्राय मान्छेहरूको अथवा जो जो यहाँ बस्नुहुन्छ उहाँहरूको जीवन निर्वाहको आधार भनेकै कृषि हो, पशुपालन हो।
कृषि नै पशुपालन र मौरी पालन। 51 सालमा पहिरो गइयो। पहिरो गइसकेपछि हामी यो नयाँ बस्ती हो यहाँ बसोबास, नयाँ बस्ती हो। हामी अब यो ठाउँ छोड्न सकिएको छैन। अब पुरानो जिजुबाजेले चाहिँ बसिरहेको ठाउँमा हामी बसोबास गरिरहेको छौँ अहिलेसम्मलाई।
पहिरो कहाँ गएको थियो?
पहिरो चाहिँ हाम्रो पहिला पुरानो गाउँ चाहिँ उम्लेश्वर भन्ने ठाउँमा चाहिँ पहिरो चाहिँ 51 सालमा पहिरो गएको, 51 52 चाहिँ पल्लोतिर हजुर, पल्लोतिर हजुर।
यो भनेको अलिक परतिर होइन, थोरै परतिर, त्यसपछि यता आइयो।
पछि हामी यता आएर बसियो। बस्यो।
तपाईँको जन्म पनि यहीँ हो?
मेरो जन्मथलो यही हो, यहीँ जन्मियो, यो पुरानो गाउँ उम्लेश्वर भन्ने ठाउँमा जन्म।
गाउँ छोड्नु भएन?
अब गाउँ छोड्न सकिएको छैन, अब अस्तिपछि छोडिन्छ,
छोड्ने अवस्था आउँदैछ?
अब नसकेपछि आउने छोड्नै पर्यो। छोराबुहारीहरू चितवनतिर बस्नुहुन्छ, उहाँ चाहिँ घर बनाएको छ, उहाँ बस्नुहुन्छ।
हजुर,
अब नसकेपछि जहाँ छोराबुहारी छ त्यहीँ जानु पर्यो।
तर अझै सकुन्जेल त यहीँ केही गर्नुहुन्छ तपाईँ?
सकुन्जेलसम्म म एउटा यो लमजुङ जिल्लामा सबभन्दा पुरानो तरकारी र मौरी खेतीमा लागेको मान्छे हौँ र मैले यो ठाउँलाई केही मौरीमय व्यवसाय गर्नुपर्छ है भन्ने लागेर चाहिँ मैले यो गरिराखेको छ। तर अनि दुधपोखरी गाउँपालिका अन्तर्गत धेरै ठाउँमा म कहाँबाट मौरी गइरहेको छ।
यसो भन्दै गर्दा तपाईँ लमजुङ जिल्लाकै पहिलो मौरी पाल्ने किसान हो भनेर दाबी गर्नुहुन्छ?
पहिलो म दाबी गरिन्छ। म 32 साल 33 सालमा लमजुङ जिल्लामा घरेलुमा सबभन्दा फर्स्टमा मौरी तालिम आउँदाखेरि म आफै तालिम लिएको, लमजुङ जिल्लामा छनौट म मात्रै परेको हो। घरेलुबाट तालिम चाहिँ परियो। त्यसपछि म काठमाडौँमा चोबारमा सुनि बस्नेत कहाँ तालिम लियो मैले 10 दिन। त्यसपछि आएर म चाहिँ अहिलेसम्म यो मौरी व्यवसायमा लागिरहेको छ र म अहिले मैले अब यही मौरीबाट नै अब मैले पहिला यहाँ दुई ताले 22 हातको दुई ताले घर थियो, यो भूकम्पले भत्कियो। तर मैले पहिले उतै घर बनाइसकेको थिएँ, दुईवटा घर बनाइसकेको थिएँ। म यो तरकारी र मेरो विदेशी स्रोत छैन, म तरकारी र मौरी मार्फतबाटै नै मैले अब यसरी चाहिँ अब घरहरू बनाइयो।
र त्यसपछि अहिले भूकम्पले घर बनाइदिएपछि यो सानो घर बनाएर बसेको छु यहाँ। र अझै पनि मेरो व्यवसाय चलिरहेको छ।
विक्रमसम्म 2036 सालमा यो व्यवसाय सुरु गर्दाखेरि कति घरबाट सुरु गर्नुभएको थियो?
त्यतिखेर सुरु गर्दाखेरि मैले चाहिँ अब एउटा भित्ते घरबाट सुरु गरेको,
खोपा घर भन्छौँ हामी, होइन त?
खोपा घर। हजुर हजुर, खोपा घरबाट सुरु गरेको मैले, भित्ताबाट
घरको भित्तामा एक घरबाट सुरु भयो।
सुरु भयो। तपाईँको के हुन्थ्यो भने त्यतिखेर चाहिँ सट्टै त्यो खोपा घरको सारे छुट्याएर मौरी विकास घरमा राखेपछि तपाईँको फागुनमा राखिसकेपछि त्यो मौरी चैत वैशाखमा, वैशाख जेठमा चाहिँ तपाईँ दुईवटा घर बनाउन सकिन्थ्यो। त्यसपछि तपाईँको अब त्यो खाली भइसकेपछि त्यसमा बाहिरबाट मौरी आएर बस्ने काम प्रक्रिया चाहिँ भइरहने थियो, नछोड्ने भित्ते घरमा चाहिँ। त्यसो गर्दाखेरि त्यसो गर्दै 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 वृद्धि गरियो मैले मौरी गर्दै गर्दै गर्दा लगभग मैले 500-600 घर मौरीसहित गोला बाहिर बिक्री वितरण भइसक्यो। तर अनि अहिले पनि छ, अर्डर छ।
अब करिब तपाईँसँग यो 44 वर्षको अनुभव छ होइन?
हजुर,
44 वर्ष भनेको अब चान्चुने कुरा होइन, यो त एउटा लामो इतिहास बोकेको छ तपाईँको यो मौरी पालन व्यवसायले।
होइन, हजुर।
आजसम्म तपाईँले सबभन्दा धेरै चाहिँ कति घरसम्म पाल्नुभएको अनुभव छ?
मैले अब सबभन्दा धेरै घार चाहिँ 80-90 घारसम्म बनाइयो। अब कहिले अब त्यस्तै हो, अब यो सुक्खाको कारणले मौरीहरू भाग्न सक्छ, तर भाग्यो भन्दा हामी निराशा हुनु हुँदैन।
हजुर।
अब त्यसलाई चाहिँ समयमा रेखदेख गर्दै गर्ने र त्यसमा गर्दै जाँदाखेरिमा अहिलेसम्म सफलतै छ। अहिले
यो धेरै घार वृद्धि गरेर चाहिँ अझै बढाउन पनि सक्नुहुन्छ होला नि।
अब त्यो वृद्धि गर्दै जाने हो, तर अब यो गर्दै जाने त्यस्तै छ, उमेरले पनि गर्ने कुरा रहेछ सबै कुरा यो। अब अहिले यो मौरी विभाजन गर्दाखेरिमा अब आफ्नो नजरले चाहिँ यो 3 दिनको अन्डाहरू चाहिँ अब त्यति राम्रो देख्न सकिँदैन। अनि त्यो कारणले गर्दाखेरिमा विभाजनमा पनि अलिकता त्यसमा त्यतिखेर समस्या आइपर्दो रहेछ। अहिले त्यो चाहिँ मैले अनुभव गरिरहेको छु, तर अनि ठिकै छ। अहिले एक लटमा हामीले बिक्री वितरण गर्दाखेरिमा लगभग हाम्रो मौरी कात्तिको लटमा हाम्रो अब तपाईँको मह निकाल्ने 5 दबाईसम्म निकालिन्छ एउटा घरबाट। निकाल्दाखेरि लगभग मेरो यो सालमा 1.5देखि 3 क्विन्टलसम्म मह मैले चाहिँ तयार बाहिर वितरण बिक्री वितरण हुन्छ।
अब थोरै तपाईँको मौरी बाहेकका अरू व्यावसायिक पाटोहरूको बारेमा पनि बुझौँ। तरकारी खेती गर्नुहुन्छ तपाईँ विशेष?
तरकारी खेती गरिन्छ। यो साल चाहिँ मैले भ्याइएन, तरकारी त्यति राम्रो चाहिँ भउनु सकेन, म आलुमा लागेँ। अहिले 20 क्विन्टल आलु बिउ ल्याएर रोप्ने काम भयो मेरो। त्यसले गर्दाखेरि तरकारीतिर भ्याइएन। अब
जम्मा कति रोपनीमा खेती गर्नुहुन्छ तपाईँ?
मेरो त रोपानी त अब अहिले 20 रोपानीमा अहिले चाहिँ हो, अहिले त्यहाँको आलु खेती लगाउने काम छ, प्रक्रिया 20 रोपानीमा छ।
आलु खेती नै 20 रोपनीमा छ अहिले।
अहिले खन्ने बिक्री वितरणको काम भइरहेको छ।
हजुर।
अब त्यस्तै
टनेलभित्र पनि तपाईँले खेती गर्नुहुन्छ, तर यो पटक त्यति राम्रो भएको छैन, गर्नु पनि भएको छैन,
अब यतिखेर सिजन पनि अलि त सकिएको बेला परेछ।
सकिएको बेला पऱ्यो यो होइन?
तपाईँको यतिखेर चाहिँ अलिकति मूल्य पनि छैन। टमाटर तयार गर्न सक्यो भने 120, 50, 20देखिको माथि 50, 150 रुपियाँसम्म चाहिँ हामीले बिक्री वितरण हुन्छ।
टनेलभित्र कहिलेबाट सुरु हुन्छ अब खेती
अब टनेल बाहिर यो वर्ष अब हाम्रो चाहिँ जेठ अब नर्सरी छ राखिरहेको छ टमाटरको।
यो वर्षको?
अब जेठबाट चाहिँ जेठ र असारबाट चाहिँ अब नर्स हाम्रो काम सुरु हुन्छ। दसैँ सकेलाई ठ्याक्कै फलाउने काम हुन्छ।
अनि पशुपालनमा के के गर्नुहुन्छ?
पशुपालनमा अब त्यही त हो, अहिले अब डाले घाँस प्रशस्तै छ मेरो, डाले घाँस र परालले चाहिँ धानिराखेको छ अहिलेसम्म। दिनमा चाहिँ फोहोर चराउने त्यही हो।
बाख्रा
बाख्रा त बाँधेको बाँधेको हो, बाख्रा 10वटा छ।
कति छन्? 10वटा छ। गोरु, गाई, भैँसी?
गोरु अब हलगोरु र चाहिँ भैँसी 5वटा, गाई छैन।
गाईहरू छैनन्।
पहिला थियो, अब मेरै उमेरमा 27वटा चाहिँ वस्तु पालेर हिँड्यो मैले।
हजुर
तर पहिरोले गर्दाखेरिमा परिवार सबै अब बच्चा बच्चीले अब हेर्न छोडिहाल्यो, सबै आफ्नै सुर भयो।
हजुर।
अब त्यसपछि गाई छोडिदियो, अहिले भैँसी मात्रै हो।
अहिले तपाईँको आम्दानीको मुख्य स्रोत मौरी त हुँदै हो व्यवसाय होइन?
हजुर।
त्यो बाहेक अरू तरकारी खेती, पशुपालनले चाहिँ कतिको सपोर्ट गरेको छ?
अब तरकारी खेतीबाट त अब अहिले टमाटरबाट आइराखेकै हुन्छ, अहिले पनि 80 रुपियाँ किलो छ, आइराखेको हुन्छ। तर पनि अहिले यतिखेर सिजन अलिकति सिद्धिनु गएको छ। र अब मेरो नर्सरीदेखिको माथि अब यो क्षेत्रमा पुर्याउने प्याजको बिरुवा पनि मैले आफै तयार गर्छु र काउलीको बिरुवाहरू पनि, बन्दाको बिरुवा पनि तयार आफै गराउँछु यहाँ। र यो बिक्री वितरण चाहिँ अहिले यो क्षेत्रको बिरुवाको लागि चाहिँ म कहाँ नै आउनुहुन्छ। अहिलेसम्म प्याजको पनि बिरुवा बिउ अहिलेसम्म म आफै अनुभव गरेको अनुभवले गर्दाखेरिमा के छ भने नेपाली नै बिउ यो रेड क्लियर प्याजको बिउ म जिल्लाको कर्मचारी जिटिओ सिटी मार्फत मैले चाहिँ यो बिउ माग गर्छु र मैले चाहिँ अहिलेसम्म राम्रो बिउहरू पठाइरहेको छ।
आलु चाहिँ कुन जातको लाउनु भएको छ यो पटक?
अहिले आलुको जात त अहिले चाहिँ तपाईँको जनक देउरो एमएस छ,
उत्पादन राम्रै भइरहेछ, बजार पाइन्छ?
उत्पादन राम्रै छ। बजार अब खोज्नुपर्ने स्थिति छ। यो गाउँठाउँमा पुर्याइसक्यो, धेरै ठाउँमा पुर्याइसकेको छ। अबदेखि यो पठाउनु पर्ने चाहिँ बजार व्यवस्थापन गर्नुपर्ने बाँकी छ।
अब मौरीमै चर्चा गरौँ अलिकति। तपाईँले चाहिँ घारसहितको मौरी पनि बेच्नु हुँदो रहेछ होइन?
हजुर हजुर हजुर।
कति लिनुहुन्छ एउटा घारसहितको मौरीको?
अब यो घारसहितको जिल्लाको रेट चाहिँ हाम्रो 9000 हो, 9000 हो। अब यो एनजिओ जिल्ला अब ज्ञान केन्द्र जोन मार्फत जाँदाखेरि हाम्रो 80 87 50 87 50मा अहिले हामीले मूल्य छिनिरहेको छ
8750 भन्नाले 8750।
750। यो साललाई 35 गोला छ बाहिर पठाउनु पर्ने।
घार आफै बनाउनुहुन्छ?
घर आफ्नै आफै आफ्नै फर्निचर छ।
त्यो सिप पनि छ तपाईँसँग?
खै अब अहिले त आफ्नो लागि त गर्नै पर्यो। अब विदेश गए पनि अब दुःखै गर्नुपर्ने हो, गाउँमा बस्यो भने दुःखै गर्नुपर्ने रहेछ। अब त्यस कारणले गर्दाखेरिमा मैले केही गरेर गर्नु देखाउनु पर्दो रहेछ भन्ने लक्ष्यले म लागिरहेको छु यो ठाउँमा। तर भने अब मौरीको लागि चाहिँ सबैले चाहिँ गरिरहेको छ, यो क्षेत्रमा राम्रै छ।
आम्दानीका हिसाबले मह बेचेर बढी फाइदा कि घारसहितको मौरी बेचेर बढी फाइदा?
अब घारसहितको मौरी बेच्न फाइदा, तपाईँको 5 गोला 5 फ्रेम भएको मौरी पठाउँछौँ हामीले, पठाउँछु 5 4 5 फ्रेमको पठाउँछ। तर किनभने अब त्यो मह त धेरै समय कुर्नु पर्यो।
हजुर हजुर।
अब सिजनमा भर पर्ने कुरा हो, भर पर्ने कुरा। सिजनमा अब तपाईँको यस्तै चाहिँ सुक्खा सिजन, पानी पर्दैन भने त अब मौरीले कहाँ के ल्याएर खुवाउने, अलिक गाह्रो हुन्छ। त्यस कारणले मौरी नै वितरण गर्न राम्रो हुन्छ।
घारसहितको मौरी माग आइरहन्छ हरेक वर्ष?
माग आइरहन्छ, हरेक वर्ष हुन्छ।
कतिवटासम्म दिन सक्नुहुन्छ तपाईँले चाहिँ
अब मैले चाहिँ पठाउन त 50-60 घार चाहिँ अहिलेसम्म दिन सकिन्छ,
हरेक वर्ष?
तपाईँको अब कार्तिकमा चाहिँ हाम्रो यो मौरी प्रशस्तै हुन्छ, फुल छुट्छ, त्यसपछि सबै छुटेको राख्नु पर्यो। राखिसकेपछि त्यसलाई चाहिँ विभाजन गरेर पठाउनु परिन्छ।
हजुर हजुर। मह कतिमा बेचिरहनु भएको छ?
मह चाहिँ अहिले हामीले माणाको पठाउँदाखेरिमा 900 किलोको 1000मामा चाहिँ पठाइराखेको छ।
कतिको शुद्ध मह उत्पादन गर्दै हुनुहुन्छ तपाईँ?
मह त तपाईँको हाम्रो यहाँको मह चाहिँ एकदम शुद्ध राम्रो छ। तर किनभने मैले यो यहाँबाट काठमाडौँ ल्याबमा पनि पठाइसक्यो। ल्याबमा पठाउँदाखेरि पनि तपाईँको मह चाहिँ एकदम ओरिजिनल मह भनेर चाहिँ कागजपत्र आइसक्यो उहाँबाट।
साना बच्चा मौरीहरूलाई जोगाउन चाहिँ के गर्नुहुन्छ तपाईँले, कसरी बचाउनुहुन्छ?
अब यस्तो छ, तपाईँको सानो चाहिँ बच्चाहरूलाई जोगाउनुलाई त के हुन्छ भने तपाईँको अब बोराले चाहिँ भेन्टिलेसनलाई बन्द गराउने, अब भेन्टिलेसन बन्द गराउने र गेटलाई सानो गराउने। ठन्डा सिजनमा चाहिँ गेट सानो गर्नुपर्छ र भेन्टिलेसन बन्द गराउनुपर्छ।
तिनीहरूको आहार खाना?
आर खानापिना त अब अहिलेसम्म अब यो जङ्गलको प्रशस्तै छ हाम्रो ठाउँमा।
जङ्गलको कारणले गर्दाखेरिमा त्यति समस्या चाहिँ आइरहेको छैन।
चराउनलाई कुनै समस्या छैन?
छैन, छैन, समस्या छैन।
प्रशस्तै छ ठाउँहरू, जग्गा जमिनहरू, यो जङ्गलहरू होइन?
जङ्गल प्रशस्तै जान्छ,
फेरि बाँझा जमिनहरू पनि त्यत्तिकै भयो अहिले, त्यसमा पनि घाँस पात पतिङ्गर अब
पात पतिङ्गर छ अब जङ्गलमा। अब अहिले त बाँझो जग्गामा त्यो मसिनो पिपला फुलहरू फुलिरहेको छ।
बोट बिरुवाहरू उम्रेका छन्।
त्यसले गर्दाखेरिमा बाँझो भएपछि मौरीलाई चराउनु पनि राम्रो हुँदैछ। अहिले यो क्षेत्रमा चाहिँ उति यो डढेलो लगाउने कामहरू बन्द छ, किनभने अहिले यो जङ्गलतिर यो पहेँलो फुल्ने फुल फुलिरहेको छ टन्नै अहिले। र अहिले यो अब लाकुरी फुल्नु सुरु भइरहेछ, अब बोटल ग्रास फुलिरहेछ, किनभने अब यो सने फुलहरू अब फुल्नु सुरु भइरहेको छ, सेतो सेतो फुल्ने फुलहरू। यो चरणको लागि व्यवस्था हामीले यसो गरिरहेको छ। यो फुल ठाउँ ठाउँ बाटो बाटो रोपिएको छ। र अब यो फलिदो पनि अहिले रोपिरहेको छ, रातो फुलिरहेको छ ठाउँ ठाउँमा। यो चरणको व्यवस्था पनि गरिरहेको छ हामीले। यो अझै पनि अब जिल्लातिर हाम्रो माग भइरहेछ, अब चरणको व्यवस्थापन गराउनु पर्यो भन्ने कुरो चाहिँ गरिरहेछ।
मौरी पालनका समस्या र चुनौतीहरू चाहिँ के के पाउनुभयो?
समस्या भनेको सबभन्दा ठुलो समस्या भनेको तपाईँको के छ भने अब यो मौरीलाई समस्या भनेको मैन पुतली।
मैन पुतली।
हजुर, सेतो मैन पुतली, सेतो चाहिँ मैन पुतली चाहिँ तपाईँको के हुन्छ भने सानो खालको हुन्छ, भित्र पसिसकेपछि उसले अन्डा पारिसकेपछि
सेतो। त्यो सेतो रङको हुन्छ होइन?
सेतो होइन अलिकति फुसो खैरो खैरो खालको हुन्छ। त्यो अब अन्डा पारिसकेपछि जति मौरीको तापक्रमले गर्दाखेरिमा त्यो बच्चा हुर्किने काम हुन्छ।
हजुर हजुर।
हुर्किसकेपछि उसले पुरै चाहिँ जालो लाउँदै अब चाका चाहिँ पुरै कब्जा गर्दै जान्छ। कब्जा गर्दै गइसकेपछि अन्तिममा गएपछि त्यो अब मौरी भाग्ने काम हुन्छ।
मैन पुतलीले गर्दा मौरी जोगाउन गाह्रो छ। त्यो बाहेकका अरू चुनौती समस्याहरू?
अर्को चुनौती भनेको तपाईँको यस्तो हुन्छ, अब यो वैशाख जेठ असारदेखि उता साउन भदौ असोज कार्तिकसम्म चाहिँ तपाईँको अरिङ्गालाले चाहिँ तपाईँको नोक्सान गरिन्छ। यो रेखदेखै नगर्ने मान्छेहरूको चाहिँ मौरी अरिङ्गालाले भ्याउँछ। त्यतिखेर त्यसपछि उनले अब गृह त्याग गर्ने काम मौरीको त्यतिखेर हुन्छ।
रोगका कारण कतिको मर्छन्? रोग लाग्छ लाग्दैन?
रोग लाग्छ। रोग चाहिँ अब प्रायः जस्तो मान्छेहरूले चाहिँ यो रोग कुन रोग लागेको भन्ने पत्ता लगाउन सकिएको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो यो अहिले एक दुई घरमा चाहिँ यो सुलसुले रोगहरू लागिरहेको छ। सुलसुले रोग लागिरहेको छ। सुलसुले रोग अब लाग्ने बित्तिकै तपाईँको मौरी गोडबाट चाहिँ झर्ने, पग्लो पग्लो झर्ने, झरेर खसेर चाहिँ भुइँमा चाहिँ त्यो पोलो पोलो भएर बस्ने चाहिँ त्यो सुलसुले रोगबाट चाहिँ त्यस्तो भएको हुन्छ।
कमिलाहरूले कतिको दुःख दिन्छ?
कमिलाले तपाईँको यहाँ चाहिँ त्यति दुःख हुँदैन, तर लागेको हुँदैन। तर लाग्छ, लाग्नु त मसिनो कमिला हुन्छ, तर भने त्यो गोडको माथि त्यो तातोमा गएर बस्ने काम मात्रै हुन्छ, तर गोलालाई त्यति असर बनाएको छैन।
अनि त्यो मलसाप्रो भन्नेले नि खान्छ?
मालसारा लाग्छ, यहाँ लाग्छ।
यहाँ छ? त्यसले कसरी खान्छ, कसरी असर गर्छ?
मालसाराले तपाईँको माथिबाट चढेर गोला यो ढकनी फाल्छ र यो पुरानो गोलालाई घारलाई तोड्छ, पुरै फोड्छ फोड्छ फोड्छ, मह खाने।
ए फोड्छ सबै? फोडेर के मह खाने, मौरी खाने? मौरी चाहिँ खाँदैन?
मौरी चाहिँ उसले पिसाब फेरिदिएपछि मौरी हट्छ, मौरी हट्छ, तर त्यसपछि उसले चाहिँ चाका खाने काम हुन्छ मालछाउराले चाहिँ।
यी बाहेक अरू केहीबाट त्यस्तो दुःख समस्याहरू आइपर्छ मौरीमाथि?
अब त्यसमा समस्या भने त्यो रोगारो र त्यसमा चाहिँ त्यो मालछाउरा अरिङ्गालो र तपाईँको त्यही हो। तर झरी परेको पुस माघमा चाहिँ झरी परेको टाइममा चाहिँ यो चिबे भन्ने चरा हुन्छ, मसिनो चरा हरि कालो, त्यसले आएर चाहिँ यो गोडको नै नै बसेर पुरै भ्याउँछ। र त्यो एउटा हरियो चरा हुन्छ, चुचो लामो भएको, त्यो चरा चाहिँ तपाईँको गोडमा आएर ठोङ्गिसकेपछि त्यसपछि त्यो चरा उडेर गएर जहाँ बसेछ त्यो टोटो गरेर कराउँछ, त्यसैका कहाँ जान्छ र त्यो मौरी गएर पोको पोकै जान्छ, त्यसले टिप्दै खाँदै टिप्दै खाँदै गर्दाखेरिमा नोक्सान गराउँछ। शत्रु त धेरै छ मौरीलाई।
तपाईँले तालिमहरू पनि लिनुभएको छ?
तालिम मैले अब 33 सालमा काठमाडौँमा लिएको, एकपटक लियो र त्यसपछि सुन्दर बजारमा लियो,
त्यही एकपटक? जम्मा दुई पटकको अनुभव तालिमको।
दुई बेल्ट।
त्यसपछि आफै गर्दै जाँदै सिक्दै आफ्नै अनुभवहरू हो सबै।
अनुभव बटाल्दै गयो कसरी के गर्ने भन्ने कुरो।
अहिले तालिम दिनुहुन्छ तपाईँ?
मैले धेरै ठाउँमा तालिम दियो। अहिले चाहिँ अब भ्याउँदैन।
शुल्क लिएर तालिम दिनुहुन्छ अथवा निःशुल्क?
पहिला यो यस्तो थियो, एउटा संस्था थियो एउटा चाहिँ बेसरमा संस्थाले चाहिँ यता राइनस नगरपालिकामा अब बोराङमा दियो एक हप्ता, बोराङमा दुई दफे दियो, तल्लो बोराङ र माथिल्लो बोराङमा दियो। र दोर्ती गाउँपालिका भारते 1 नम्बर वडामा पनि दियो, तालिम दिएँ मैले। त्यसपछि अहिले चाहिँ तालिम दिनुपर्छ भनेर साथीहरूले चाहिँ कुरो भइरहेछ। अब अहिलेको युवा भर्खरको युवाहरूलाई दिनु ठिक हुन्छ, युवाहरूले चाहिँ अब धेरै कुराहरू गरेको हुन्छ। अब आफू त अनुभव बटाल्ने कुरो मात्रै हो। तपाईँहरूलाई समस्या आइपरेछ, के आइपरेछ, समस्यालाई समाधान गर्ने काम मेरो हुन्छ, म सिकाउँछु भन्छु। मैले त्यसरी काम चाहिँ गरिरहेको छु अहिलेसम्म।
सिक्न चाहनेहरूलाई, तपाईँको अनुभवहरू सुन्न चाहनेहरूलाई तपाईँको फोन नम्बर पनि भनिदिइहाल्नु त।
अब यसमा अब कोही समस्या आइपरेको कुराहरूलाई सोध्ने इच्छा छ भने सम्पर्क राख्नुहोला। सम्पर्क नम्बर 9826172293।
यसमा चाहिँ
बुद्धराज थापा मगर।
तपाईँलाई अब घरसहितको मौरी चाहिएमा पनि, मह चाहिएमा पनि र अनुभवहरू सुन्न चाहेमा पनि सम्पर्क गर्न सकियो।
सकिन्छ।
अब थोरै यसका अवसरहरूका बारेमा कुराकानी गरौँ होइन, सम्भावनाहरूका बारेमा सुनौँ।
हजुर,
तपाईँले चाहिँ मौरी पालन व्यवसाय गरेर कतिको सफलता प्राप्त गर्नुभयो यो 44 वर्षको अवधिमा आएर फर्केर हेर्दाखेरि कतिको सफल किसान तपाईँ?
अब यतिको चाहिँ अहिलेसम्म चाहिँ म सफलतै भन्न चाहन्छु, किनभने म यो पहाडी क्षेत्रमा विदेशी रोजगार कुनै सरकारी रोजगार नभइकन म अब यहाँ बसेर पनि अब चितवनमा अब जग्गा लिएर घर बनाएर बस्नु, अब म यही मौरी र तरकारीबाट यति गर्दाखेरि म सफलतै भन्न चाहन्छु। गरे हुँदो रहेछ भन्ने कुरो चाहिँ म भन्न चाहन्छु।
सफल किसान हो तपाईँ।
लमजुङमा चाहिँ अहिले युवाहरू निस्किने त, तर अनि म अहिलेसम्म चाहिँ म गौरव गर्छु कि म अहिले सफल त किसान नै भन्न चाहन्छु।
खुलाउन चाहनुहुन्छ मौरी प्लस तरकारी खेतीबाट वार्षिक कति जति आम्दानी गर्न सफल हुनुहुन्छ तपाईँ?
अब मौरीबाट एक लटमा मेरो चाहिँ त्यो 2 लाखदेखि 3 लाखसम्म चाहिँ महबाट आउँछ। अब मौरीको अहिले अब 30-35 गोला बिक्री वितरण गर्दाखेरिमा त्यही त 87को इन्टो कति हुन्छ?
त्यही हिसाब गरौँ, 8750 भन्नुभयो होइन?
हजुर, 750ले 35 गोलाको कति आउँछ
त्यो हरेक वर्ष त्यति न्यूनतम भइ नै हाल्छ तपाईँको।
त्यति भइरहन्छ।
त्यो हिसाब गर्ने जिम्मा दर्शकलाई छोडिदिउँ। अरू तरकारीपट्टिबाट
तरकारीबाट अब गत सालसम्म मेरो अब 80-90 हजार तरकारी मैले बिक्री वितरण गर्थेँ। अहिले चाहिँ मेरो तरकारी छैन। अब नर्सरी राख्ने कामहरू चाहिँ भइरहेछ। अब र अरू अकबरे खोर्सानी चाहिँ बिरुवा तयारी भइरहेछ, अब सार्न बाँकी छ।
काँक्रो रोपिरहनु भएको छ, बिरुवा उमार्दै हुनुहुन्छ होइन?
काँक्रो अब रोपिरहेछ र तन्ने बोडी हिउसिमी चाहिँ एउटा टनलमा चाहिँ रोपिरहेछ। अब गोड्ने टाइम भइरहेछ त्यो चाहिँ।
सँगै तपाईँले अब पशुपालनबाट पनि केही आम्दानी त लिनु नै भइहाल्छ होइन?
अब पशुपालनबाट अहिले चाहिँ बजार व्यवस्थापनको अलिक कमीको कारणले मात्रै हो। अब दुधैबाट नै आउने थियो, 6-7 मना दुध छ भैँसीको। अब आफै अहिले चाहिँ घिउ बनाउने,
पाडापाडी बेच्नुहुन्छ, खसी बोका बेचिहाल्नुहुन्छ होइन, अलिअलि भए पनि।
पाडापाडी बेचिन्छ, खसी बोका बेचिन्छ, बाख्रा अब बेचिन्छ।
जे होस् गरे हुन्छ भन्ने एउटा उदाहरण गाउँमा बसेर चाहिँ सफलता प्राप्त गरेको तपाईँबाट बुझ्न सकिन्छ।
हजुर, अब गरेपछि हुँदो रहेछ भन्ने कुरो चाहिँ अब गाउँमा बसेर गरेपछि हुँदो रहेछ भन्ने कुरो त अब त्यति अनुभव चाहिँ मेरो भयो अहिलेसम्मलाई।
तर पनि गाउँ छोड्नेहरू त बढेका बढै छन्, गाउँ रित्तिसक्यो। तपाईँकै बस्तीमा पनि अहिले धेरै मान्छेहरू कम छन् होइन? गाउँमा यसो डुलियो भने पनि बुढाबुढी बाहेक अरू मानिसहरू, युवाहरू त विशेष गरेर भेट्न त गाह्रै छ होइन?
हजुर, गाह्रो छ। युवाहरू जति सबै विदेश, अब विदेश भन्छ, विदेश भन्छ, विदेशमा पनि अब त्यस्तै हो। अहिले अब तलब बढ्ने रूपमा छैन, घट्ने रूपमा छ, त्यस्तै छ।
सरकारले केही सहयोग गर्यो तपाईँलाई आजको दिनसम्म?
सरकारले अब त्यस्तै हो, आफू ठिक छ, सरकारले पनि कर्मचारीहरू पनि हेर्दो रहेछ। आफूले ठाउँमा पुगेर माग गर्न सकियो भने चाहिँ अब आइयो, घरमा बसेर लाभ भन्ने आउँदैन।
तपाईँले के के पाउनुभयो?
अहिलेसम्म?
मैले अब अहिले जिल्लाबाट अनुदानहरूमा त मेरो धेरै कुराहरू छ। मौरी अब मैले टनल पनि मेरो अनुदानै हो, 50% अनुदान हो टनेल।
टनेल।
त्यसमा पनि अब 3 लाखको कारोबार हो, 1.5 लाख मेरो हो, 1.5 लाख सरकारको। त्यसमा टनेल पनि हालेको छु मैले। त्यसपछि अहिले अब काट्ने मेसिनदेखिको लिएर तौल्नेदेखिको त्यता सबैको चिजहरू चाहिँ मैले जिल्लाबाट चाहिँ उपलब्ध भइरहेको छ 50% अनुदानमा चाहिँ।
यो सरकारबाट तपाईँलाई धेर थोर सहयोग मिलेकै छ।
सहयोग चाहिँ अलि फर्म दर्ता भइसकेपछि, फर्म दर्ता नभएदेखि त तपाईँको सरकारलाई कर पनि मैले दिने काम तिरिरहेको छु। तर पनि कर तिरिसकेपछि सरकारले सुविधा पनि दिँदो रहेछ। तर पनि फर्म दर्ता नहुनुसम्म चाहिँ कुनै पनि योजना माग्छु भनेर पाइने सम्भावना देखिएको छैन।
कहिले दर्ता गर्नुभयो तपाईँले?
दर्ता मेरो अब 74-75मा मैले चाहिँ दर्ता हो मेरो चाहिँ
जस यो 5-6 वर्षको अवधिमा तपाईँले सरकारबाट दर्ता गरिसकेपछि केही न केही सरसहयोगहरू पाउनु भएको छ।
पाइरहेको छ।
गर्दाखेरि सरकारले पनि केही न केही दिँदो रहेछ भन्ने एउटा किसान तपाईँ हो, उदाहरण पनि। हुन्छ, अब अन्तिममा छौँ हामी। यो कृषि पेसा विशेष गरेर अब मौरीकै कुरा गरौँ होइन, यो क्षेत्रहरूमा आउन चाहनेहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, होइन, यो क्षेत्रमा आउने इच्छुक साथीहरूलाई म के भन्न चाहन्छु भने आउनुहोस् र यो क्षेत्र भ्रमण गर्नुहोस् र यो ठाउँमा उन्नत जातको बाख्राहरू चाहिँ पालिरहेको छ र हरेक घरमा चाहिँ मौरी तरकारीहरू चाहिँ आफूलाई निर्वाह चाहिँ गर्ने र एक दुई पैसा कमाउने कामहरू चाहिँ भइरहेको छ यो ठाउँमा चाहिँ।
विशेष तपाईँले गरेको जस्तै व्यवसाय गर्न चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ त अन्तिममा?
होइन, त्यो उहाँहरूलाई म के चाहन्छु भने व्यवसाय गर्ने इच्छुक छ, ज्ञान प्राप्त छैन भने आउनुहोस्, उहाँहरूलाई चाहिँ सक्दो ज्ञानहरू म सिकाउँछु। म इच्छुक साथीहरूलाई ज्ञान सिकाएर म पठाउने काम चाहिँ म गर्छु पनि, गरी पनि राखेको छ।
हुन्छ, तपाईँले अघि नै नम्बर पनि सेयर गरिसक्नु भएको छ। दर्शकहरूले उहाँको नम्बर हेरेर सुनेर उहाँलाई सम्पर्क गरेर थप जिज्ञासाहरू राख्न सक्नुहुन्छ भन्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। यहाँले हामीलाई समय दिनुभयो, धन्यवाद।
हवस् त, नमस्ते।